नमस्ते दर्शकबिनहरू, म पूजा तपाईहरूको साथमा पुनः उपस्थित भइसकेको छु र तपाईहरू हेरिरहनु भएको छ हाम्रो युट्युब च्यानल परिवर्तन टिभी अनलाइन मिडिया। र दर्शकबिनहरू, अहिले 2018 को वर्ल्ड कप चलिरहेको छ र हामी सबैले बाहिर हिँड्दा आफ्नो सपोर्टिभ टिमहरूको जर्सी लगाएर मानिसहरू हिँडिरहेको देख्न सकिन्छ। र अहिले मैले देखे अनुसार हाम्रो देशमा प्राय ब्राजिल, अर्जेन्टिना, पोर्चुगल, जर्मनी र स्पेनका फ्यानहरू प्राप्त मात्रामा भेटिन्छन्। र त्यही खेलको सिलसिलामा भन्नुपर्दा अहिले अर्जेन्टिनाका फ्यानहरू निराश भएको देख्न सकिन्छ। र रसियामा चलिरहेको वर्ल्ड कपमा अहिले अर्जेन्टिनाले आफ्नो फ्यानहरूलाई धेरै नै दुखी तुल्य बनाएको कारणले गर्दा आज म अर्जेन्टिनाका फ्यानहरूका लागि अर्जेन्टिनाको बारेमा केही कुराहरू बताउन गइरहेको छु। दर्शकबिनहरू, हामी सबैलाई थाहा भइसकेको कुरा हो, समूह डीबाट अर्जेन्टिनाको पहिलो खेल आइसल्यान्ड विरुद्ध थियो र त्यसमा दुवै टिमले एक एक गोल हानेर बराबरमा खेल सिद्धाएका थिए र दुवै टिमलाई अङ्क बाँडिएको पनि थियो भने समूह डीबाटै दोस्रो खेल नाइजेरिया विरुद्ध क्रोएसिया थियो र त्यसमा क्रोएसियाले नाइजेरियालाई हराएर 3 पोइन्ट प्राप्त गरी अगाडि बढेको छ। र अर्को तेस्रो खेलमा अर्जेन्टिना विरुद्ध क्रोएसिया थियो र यो खेल अर्जेन्टिनाको दोस्रो खेल थियो, तर त्यस खेलमा क्रोएसियासँग 3 गोलले लज्जास्पद रूपमा अर्जेन्टिनाले हार बेहोर्नु परेको थियो र त्यो खेलले अर्जेन्टिनाका फ्यानलाई निकै नै दुखी तुल्याए बनाएको थियो। र अब अर्जेन्टिनाको वर्ल्ड कपको यात्रा पनि यही समाप्त हुन लाग्यो भनेर फ्यानहरू निकै चिन्तितमा थिए। जब नाइजेरिया विरुद्ध आइसल्यान्डको खेल भयो, त्यस खेलले अर्जेन्टिनालाई केही आशा पनि दिलाएको थियो। यदि यो खेल नाइजेरियाले जित्यो भने अर्जेन्टिनालाई धेरै ठुलो चान्स प्राप्त गर्न सक्थे टप 16 सम्म पुग्नलाई, तर आइसल्यान्डको हातमा जित पर्यो भने अर्जेन्टिना वर्ल्ड कपबाट नै बाहिरिनु नै पर्नेछ। तर भाग्यवश नाइजेरिया विरुद्ध आइसल्यान्डको खेलमा नाइजेरियाले जितेको हुनाले अर्जेन्टिनाको फ्यानहरूलाई खुसीको खबर छ। अब अर्जेन्टिनालाई टप 16 सम्म पुग्नलाई अर्को खेल नाइजेरिया विरुद्ध अर्जेन्टिना छ र त्यस खेलमा अर्जेन्टिनाले नाइजेरियालाई भारी रूपमा गोल हानेर जित्नुपर्ने हुन्छ र यो खेल यही मङ्गलबार हुनेवाला छ। र दर्शकबिनहरू, हामीले यति बुझ्नुपर्ने हुन्छ कि यो हाम्रो लागि एउटा खेल मात्र हो। हामीले आफ्नो मनपर्ने टिमलाई सपोर्ट गर्न पाउनुपर्छ, तर एक अर्कासँग नचाहिँदो कुरामा झगडा गरेर हामीले आफ्नो सभ्यता बिर्सिनु हुँदैन। र यो खेलभन्दा अगाडि हामी एउटै देशका नागरिक हौ र हामी सबै दाजुभाइ हौ भन्ने भाव मनमा राख्नुपर्ने हुन्छ। हस्त दर्शकबिनहरू, म आज बिदा हुन चाहन्छु र बिदा हुनु अगाडि म तपाईहरूलाई यति भन्न चाहन्छु कि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साइडमा रहेको बेलको आइकन क्लिक गर्न नबिर्सिनुहोला अनि हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला। धन्यवाद।